त्यत्रो वरिष्ठ वकिलमाथि अदालतको परिसरमा थियो।
अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसर होइन, अलि बाहिर हो त्यो, सडकमा हातपात भयो,
बस बस अझै होस्, अब त्यो परिसरबाट निक्लिँदै गर्दाखेरि नै हातपात गरेको के हो त भन्दाखेरि मेरो अनुकूल उसले बहस गरेन भने हो।
एउटा भिडले, एउटा झुन्डले चाहिँ हातपात गर्यो।
एउटा झुन्डले आक्रमण गरो भनेपछि त के छ भने
दोलखाको तामाकोशी गाउँपालिकाका एउटा कुनै सत्ताधारी दलका सक्रिय कार्यकर्ता रहेछन्, उनी हातपात गर्ने व्यक्ति।
होइन त, होइन जे भए पनि कस्तो एउटा चाहिँ व्यक्तिको उपस्थिति नै नसहन सक्ने उसको ओपिनियनको नै यो कुनै लोकतन्त्र हुन्छ? यो कुनै एउटा ह्युमन राइट्सको, एउटा व्यक्तिको ह्युमन राइट्सको कुरा पनि हुन्छ, व्यक्तिको वैयक्तिक स्वतन्त्रताको कुरा पनि छ, व्यक्तिको आफ्नो विचारको कुरा पनि छ, प्रोफेसनको कुरा पनि होला, आफ्नो आफ्नो ठाउँमा छ। सङ्गठनहरूले हाम्रो प्रोफेसनको कुरा पनि गरे उहाँले, तर त्यो पनि छोडिदिनु, इन्डिभिजुअल्सको एउटा राइट्स पनि छ।